पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावी प्रतिस्पर्धाबाटै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट विस्थापित गर्ने गरी अघि बढेकी छन्। पार्टी अध्यक्षकै सल्लाहमा एमालेको सक्रिय राजनीतिमा फर्कन खोजेकी विद्या भण्डारीलाई केपी ओलीले सक्रिय राजनीतिको ढोका बन्द गरिदिने संकेत गरेपछि विद्या भण्डारी चुनावी मैदानमा उत्रने गरी गृह कार्य गरेकी हुन्। विद्या भण्डारीले आफू केपी ओलीसँग प्रतिस्पर्धा गर्न तयार रहेको भन्दै चुनाव जित्ने वातावरण मिलाउन आफू निकटका नेताहरूलाई निर्देशन जारी गरेकी छन्। तर विद्या भण्डारीको सक्रियताले सशङ्कित बनेका प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नजिकका नेताहरूबाट विद्या भण्डारीलाई सक्रिय हुन नदिने संकेत गर्दै आएका छन्।
सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन।
विद्यादेवी भण्डारीलाई मदन भण्डारी फाउन्डेसनले सक्रिय बन्न सहज बनाएको छ। अर्कोतर्फ एमाले भित्रको केपी ओली विरोधी खेमाले भण्डारीलाई साथ दिएको छ। विधान अनुसार केपी शर्मा ओली अझै 2 वर्ष एमालेको नेतृत्वमा रहनेछन्। 11औं महाधिवेशनबाट पनि अध्यक्ष बन्ने गृहकार्य गरेका ओलीको सपना पूरा भयो भने उनी थप 5 वर्ष नेतृत्वमा रहनेछन्। अहिले नै सीमित नेताहरूलाई मात्र अवसर दिने र आफ्नो भन्दा फरक मत राखेका नेताहरूलाई कारबाहीको डण्डा चलाउने ओलीले भोलिका दिनमा विरोधीको शिर उठाउन नदिने बुझाइ इतर खेमाको छ। ओली रहने बेलासम्म जनताबाट अस्वीकृत तर ओलीको चाकरी गर्नेले मात्र अवसर पाउने भन्दै एमालेको एउटा समूहले विद्या भण्डारीलाई पार्टीमा फर्काउन खोजेको छ।
अब भोलिको दिनमा के हुन्छ भन्ने कुरो अहिले भन्न सकिँदैन। भोलि पार्टीमा त्यो खालको आवश्यकता चाहिँ सिर्जना भयो, परिस्थिति त्यो खालको चाहिँ बन्यो र उहाँलाई माग गर्नुपर्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो, त्यो खालको वातावरण बन्यो र त्यो खालको मतलब चाहिँ राष्ट्रले पनि उहाँलाई आमन्त्रण गर्न चाहेको सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो त्यो। त्यसो हुँदाखेरि चाहिँ अहिले नै यो वा त्यो भनेर उहाँलाई जुन प्रकारले चित्रित गरेर नेकपा एमालेका नेताहरूले खालको नेताहरूले चाहिँ लबिङ गरिरहेछन्।
पहिलो महिला राष्ट्रपतिका रूपमा 2 कार्यकाल बिताइसकेकी विद्या भण्डारीको अबको चाहना पहिलो महिला प्रधानमन्त्री बन्ने हो। त्यसैका लागि उनी एमालेको अध्यक्ष बनेर प्रधानमन्त्री बन्न खोजिरहेकी छन्। एमालेभित्र विद्या भण्डारीलाई सक्रिय बनाउनुपर्छ भन्ने बलियो समूह छ। त्यसैले पनि विद्या भण्डारीलाई एमाले फर्कन ऊर्जा मिलेको छ। विद्या भण्डारीप्रतिको सहानुभूति एमालेभित्र धेरै भएको महसुस गरेका अध्यक्ष केपी शर्मा ओलीले छिटो गरी महाधिवेशन गर्न खोजेका छन्। विद्या भण्डारीको तयारी देखेर केपी ओलीले आगामी वर्ष नै पार्टीको 11औं महाधिवेशन गरेर आफू सुरक्षित हुन खोजेका छन्। तर विद्या भण्डारी भने 11औं महाधिवेशनमै केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्ने र एमालेको नेतृत्वमा पुग्दै देशको पहिलो महिला प्रधानमन्त्री बन्ने गरी गृह कार्य गरेकी छन्।